बाबुलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद बा। अनि यो कार्यक्रम हेरेर बस्नुभएका सबैजना मेरा दर्शकहरू, श्रोताहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई नमस्कार छ।
ल सन्चै आरामै छौँ कि?
एकदम सन्चै छु। बालाई कस्तो छ?
मलाई ठिकै छ, बुढो मान्छे अलिअलि दमको रोगी छु, घरिघरि खोकी लाउँछ, यस्तै छ।
अलि अलिक केयर गर्नु पर्यो बा, अलि धेरै धेरै बाँच्नुपर्छ बा, होइन?
हो साह्रै राम्रो भन्यो, धेरै बाँच्नुपर्छ।
बाहरूको आशीर्वाद धेरैचोटि हामीलाई चाहिन्छ, त्यसले गर्दा अलि धेरै बाँच्नु पर्यो, तलमाथि केही नहोस् बालाई।
हो चाहिन्छ बा, हो एकदम राम्रो विचार मेरो नातिको। हो
म बालाई कति माया गर्छु
हो चाहिँ धेरै माया गर्ने। मलाई त बाबु हेर्नुहोस्, म बिरामी भयो नि बाबुका गीतहरू सुनेपछि मलाई त्यो रोगै सन्चो भयो झैँ लाउँछ।
है, धेरै सुन्नुहुन्छ।
ल एकदम सुन्छु। ल बाबुलाई, ल बाबु गायकार बाबु, मलाई नि एउटा गीत गाएर सुरु गरिदिउँ जस्तो लाग्यो, गाइदिउँ ल है त, सुरु गरिदिन्छु है।
ल धन्यवाद बालाई। ल गाइदिनुहोस् त बा, ल गरिदिनुहोस्।
हे खुमन बाबु, हे खुमन बाबुसँग भेट भएको दिनैमा बुहारी नानी आइनन् यही सिनैमा, स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि हात रहेछ खाली, लैजाऊ एउटी सिन्दुरै हाली। ल
खतरा गाउनु हुँदो रहेछ बाले। ल माने मिलो मिलो बा, मिलो मिलो, मलाई जित्नु नि भयो तपाईँले।
मिल्यो। ल हो र मलाई बाबु
बाले यति बुढेसकालमा त यस्तो खतरा गीत गाउनु भएको छ भनेपछि अब बैंसमा चाहिँ कति राम्रो गाउनुहुन्थ्यो होला।
पैसामा चाहिँ गाइयो, त्यो बेला रमाइलो धेरै गरियो, रमाइलो नि भयो, आमाहरू नि भयो।
रमाइलो गरियो, आमाहरू पनि भयो क्या धेरैचोटि। अहिले आमा हुनुहुन्छ कि नै?
अहिले चाहिँ छैनन्, पहिला थिए, त्यस्तो थियो। बाबुको सबै कुरो राम्रो लाग्यो मलाई, एउटा कुरो नराम्रो लाग्यो भनिदिउँ, बाबु एकदम फत्याइ गर्ने रहेछ।
हजुर के होला भनिदिनु। किन?
हो कि सन्का रहेछ बाबु,
होइन होइन, के गर्ने ल भन्नु,
अनि त्यस्तो पनि गर्ने हो होइन, एकदम नराम्रो कुरो। हाम्रो यो अब यो कलाकारितामा लाएर बाबु जस्तो मान्छेले सबैलाई राम्रो कुरो सिकाउनु साथै एउटा साह्रै नराम्रो कुरो गरिएछ, नराम्रो काम गरिएछ।
के कुरो होला भन्नु, ल भन्नुहोस् न त, के भन्नुहोस्।
भनिदिउँ, बाबुले दुईटी बिहा गरेको हो कि
होइन
हो?
होइन, कसरी कसरी भयो?
साँच्चै होइन? मेरो नाति गोपी कृष्णले समाचारै हाले बाबुको दुईटा बिहा
त्यो बिगारेकै गोपीकृष्णले हो कि?
गोपी कृष्णले होइन, कसरी बिगाऱ्यो?
खै के कसरी बिगारे बिगारे यो गोपीकृष्णलाई भेटिया बेलामा राम्रोसँग भनिदिनुहोस्, यो खुमन बाबु साह्रै सोझो छ, यसलाई यस्ता यस्ता कुराबाट नबिगार बाबु भनिदिनुहोस् त।
अनि त्यसले त्यो होइन, त्यसले अरू बेला त साँचो साँचो समाचार हालेको थियो, मैले नि त्यो दुईटा बिहा साँचै हो भनिरहेको अहिलेसम्म।
होइन होइन, गीतमा बा अब गीत गाउँदै जाँदा भिडियो गर्दै जाँदा त त्यस्ता बिहा त कति हुन्छन् कति हुन्छन्।
ल होइन, ए त्यस्तो हो, ए साँच्चै त होइन, अरूलाई देखाउनको बिहा।
देखावटी बिहा हो बा, अरूलाई देखाउनलाई।
ए ल त्यो भए त ठिकै छ, नै भने बाबुले फेरि हजुरबाबुकै पिँडो धान्यो कि भन्ने लागेको फेरि।
अब हजुरबाले बरु धेरै बिहे गर्नुभयो होला
मैले त्यो बेला हेर बाबु 14वटी बिहा गरेँ आउँछ
भनेपछि बा हजुर चाहिँ गतिलो होइन रहेछ हजुरबा चाहिँ।
होइन। त्यो बेला कानुन सानुन केही पनि थिएन, मन परायो सबै बटुल्दै ल्याउँदै गऱ्यो, त्यस्तो भयो। त्यो भयो
अनि ती 14वटी आमाहरू छन् त
होइन, अहिले सबै गए, माछा मार्न गए, त्यस्तो छ, माछा मार्न गए।
गए?
अहिले एक्लो छु, बाबुहरूसित रमाइलो गर्दै हिँड्ने हो।
हजुर हजुर
अब चाहिँ अब जिन्दगी के रहेछ र होइन।
ठिक छ बा।
बाबुका गीत सङ्गीत राम्रो कला भएका बाबुहरूसँग नानीहरूसँग गफ गर्ने होइन।
अब हजुर हजुर
अब बाबुहरू नानीहरूबाट पनि राम्रा कुराहरू सुन्ने सिक्ने होइन, आफूले जानेका सिकाउने हो, त्यही भइरहेछ अहिलेसम्म।
सुन्ने सिक्ने, हजुर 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 हो। ल ठिक छ बा, एकदम राम्रो।
अनि बाबुले पहिला धेरै राम्रो गीत निकालिदियो एउटा, त्यो तिजको गीत बा साह्रै के तिजको नि एउटा बाबुले तिजको धेरै गीत गाइन्छ, एउटा गीत गाइयो तिजको, के अरे व्रत बस्यो नि मलाई त भेट्न आऊ है सानो भनेर हाम्रो शङ्कर विशीलाई नचाहियो हो कि होइन?
ए गएको छु बा। नचाहियो नचाहियो नचाहियो
खुब मन पर्यो त्यो गीत फेरि लाएर स्वरै मन पर्ने
हो बालाई। अब हजुरबालाई त यति मन पर्यो भनेपछि हाम्रा अरू दर्शक श्रोताहरूलाई कति मन पर्यो होला।
हो त
ऐतिहासिकै भएको बाद एकदम चलेको गीत हो।
हो, चलेको हो। अहिले तिज नभए नि जे भए पनि त्यो गीत सुन्न मन लाग्यो बाबुको मुखबाट। ल
अब बाले भनिहाल्नुभयो, म गाइदिइहाल्छु।
ल हुन्छ।
खाली पेट बस्दा बिरामी हाउले, खाली पेट बस्दा बिरामी हाउले, तिमी त मेरै दिलभित्र कि माली, तिमी त मेरै दिलभित्रकी माली, एकैछिन कुरा गरेर जाउले, साँझ परेसी भेट्न आऊ है काली, साँझ परेसी भेट्न आऊ है काली। हजुर,
ओहो, साह्रै मन पर्यो ल, एकदम मिठो स्वर बाबुको ल, एकदम राम्रो।
मन पर्यो? धन्यवाद बालाई, धन्यवाद।
अनि लोकदोहोरीमा अब कोही कोहीको त्यो चल्ने पनि फरक फरक छ, फरक फरक ढङ्गबाट कलाकार चलेका छन्, तर बाबु एकदम स्वरै मिठो भएर चलेको भन्छन् ल।
हजुर हजुर, हो, धन्यवाद बा, धन्यवाद।
त्यो सरस्वतीले कि लक्ष्मीले स्वर चाहिँ बाबुलाई दिएकै हो,
दिएकै हुन् हो, भगवान्ले दिएका हुन् बा, भगवान्ले दिएका हुन्।
भगवान्ले दिएका
म जन्मिँदै यो स्वर लिएर आएको बा।
हो। पहिला पनि खुब पहिला त्यो घाँस काट्न जाँदा गाई चराउन जाँदा नि गीत गाउँथ्यो अरे बाबुले, मैले तिम्रो बाले भनेको मैले छोराले गीत गाउँथ्यो भनेर भनिहाल्यो।
ए हो र, मेरो बुवासँग पनि भेट भयो।
ए किन भेट्न आउनु स्याङ्जा हो कि स्याङ्जा ल, हाम्रो सानो छोरो त हो नि त्यो ल।
हो हो। अब
हो
यस्तो हुन्थ्यो बा, घाँस काट्न जाँदा, उकाली ओह्राली गर्दा, अब चौतारीहरूमा भारी बिसाउँदा मजाले गीत गाउने, अनि डाले घाँस काट्न जाँदा पनि मजाले गीत गाएर, अनि डाले घाँस काटिसकेपछि रुखमा बसेर मजाले गीत गाउँथेँ मैले पहिल्यैदेखिको इच्छा। अनि फेरि के हुन्थ्यो भने बा, अब तपाईँले जे सुन्नुभयो नि, मेरो बुवाले भनेको भन्नुभयो, त्यो ठ्याक्कै त्यही नै हो। म सानैदेखि नै, बच्चैदेखि नै गीत गाउने हो।
गीत गाउने हो।
हजुर,
अनि बाबु यो कलाकारी त्यहाँ आउँदा सङ्घर्ष चाहिँ कतिको गर्नु पर्यो?
सङ्घर्ष एकदम गर्नु पर्यो बा, एकदमै। अब यो क्षेत्रमा नयाँ नयाँमा केही गाह्रो, अहिले त बरु नयाँलाई केही सहज छ होइन बा, त्यति बेला चाहिँ एकदमै गाह्रो थियो। त्यो क्यासेट बिक्री हुन्थ्यो, एउटालाई गाउन लगाइयो भने त्यसैलाई मात्र, त्यसले गाएको चल्यो भने उसलाई मात्र गाउन लगाउन चलन थियो होइन।
त्यो बेला
त्यसले गर्दा खुमन अधिकारी नयाँ हुँदाखेरि यस्तो यो नयाँको स्वर चल्दैन भनेर धेरैले मलाई गाउन नलगाएका पीडाहरू पनि छन् बा मसँग, धेरै छन्, धेरै पीडाहरू छन्।
ओहो,
सङ्घर्ष त धेरै गर्नु पर्यो, तर म कहिल्यै पनि हार खाइनँ, हार खाइएन।
हार खाइयो। सधैँ सङ्घर्षरत रूपबाट पाइला अगाडि बढाइरहियो र त्यो पाइला अगाडि बढाएको कारण अहिले सफलता पनि हासिल गरिएको छ।
हजुर हजुर हजुर, सफलता नै भन्नु पर्ला अब।
हो ल बाबु साह्रै राम्रो। त्यो बेला गाह्रो पनि थियो, त्यो बेला दुई चारजना साह्रै मिठो गीत गाउने कलाकार पनि थिए होइन, तिनीहरूलाई उछुनेर आउन पनि गाह्रै थियो नि त्यो बेला होइन।
हो, गाह्रो थियो, गाह्रो थियो, गाह्रो थियो।
हो कि धेरै वर्ष दुःख गरिरह्यो, बल्ल पछि बाबुलाई चाहिँ एकदम चिनाएको, मलाई खुमन अधिकारी भनेर देशभरिकाले चिनेको भन्ने गीत चाहिँ कुन हो बाबु?
हो। अब खुमन अधिकारी भनेर देशभरि चिन्ने गीत चाहिँ मैले मनको देउतैले नरौ भन्ने हजारौँ भेटियो र एउटैले, यो राजकुमार बगर दाईको हो, त्यो गीतलाई नै सम्झिन्छु म।
ल त्यही गीत सुन्न मन लाग्यो मलाई। ल खुमन अधिकारीको मुखारबिन्दुबाट सुन्न पाए साह्रै गजब हुन्थ्यो भने।
लाखौँ तारा उज्यालो जुनकै छ, बिर्सु भन्छु सम्झना उनकै छ, मनको देउतैले नरौ भन्ने हजारौँ भेटियो रह्यो एउटैले। बुवाले एक्टिङ पनि गरेर देखाइदिनु भयो, खतरा
ओ ल साह्रै ल मलाई चाहिँ एकदम रमाइलो लाग्यो, पहिला नि खुब सुनिरहने मैले यो गीत त।
हो।
ल औँ एकदम कहिलेकाहीँ एकदम त्यो दिमाग अन्त अन्त जान लाग्यो भने बाबुको गीत सुनेपछि एकदम ठिक ठाउँमा आउँछ एकदम।
सुन्नुभयो? धन्यवाद बुवा, धेरै सुन्नुहुँदो रहेछ।
म त बुढो मान्छे, कहिलेकाहीँ दमको रोगी भएर मलाई निमोनिया हुन्छ कहिले थला परेको बेला बाबुको गीत सुनेपछि त्यो काँडो काँडो सन्चो हुँदै जान्छ।
ल हजुर हजुर, त्यो सन्चो हुन्छ, खोकी पनि लाग्दैन, औषधि पनि चाहिँदैन होला बुवा?
ल मलाई औषधि बढी खानै पर्दैन ल।
पर्दैन।
अरे गीत बाबुको दुईटो गीत 15 मिनट सुनिदिएपछि भयो।
यस्तो ल अब अहिले नयाँ नयाँ गीतहरू आइरहेछन् धेरै बुवा, ती नयाँ गीतहरू सुन्नुहोस्, अझै तपाईँलाई कहिले दम हुँदै हुँदैन, त्यसले त दमै चट पारिदिने गीतहरू छन् नयाँ नयाँ।
फेरि दमलाई चट पार्ने हो कि मान्छे दम खाइदिने हो फेरि?
होइन होइन, रोग तपाईँको दम नै चट पार्ने गीतहरू छन् नयाँ नयाँ।
ए दम नै चट हो।
हजुर हो, त्यस्ता गीत सुन्न पर्यो।
त्यसो भए त्यस्तो त खोजी खोजी सुन्छु मैले। अचेल त युट्युब भन्नेमा आउँछ अरे होइन?
हो, युट्युबमा छन् बुवा।
हाम्रो त टिभीमा हेर्ने हो, धेरै बुढापाकाले त्यस्तो जानिन्न।
हजुर,
नाति केटोले चलाएको छ, आउटिस खबर .com भन्ने छ त्यहाँ, त्यसबाट त्यो कता कता हान्यो भने मोबाइलबाट आउँछ, कम्प्युटरबाट हेर्न मिल्छ अरे।
ए हजुर, यो artistkhabar.com पनि धेरै आउँछ बुवा। मैले गाएका गीतहरू त्यहाँ हेर्दै गर्नु राम्रोसँग, त्यहाँ मैले गाएका गीतहरूको नयाँ नयाँ समाचार आउँछ, धेरै धेरै गीतहरू त्यहाँबाट तपाईँले खोजेर सुन्न सक्नुहुन्छ।
हो ल, एकदम मैले त्यो सुन्छु। अनि बाबुको बाआमा अहिले कता हुनुहुन्छ?
स्याङ्जा हजुर,
स्याङ्जामै छन्। के गर्दै हुनुहुन्छ उता?
बस्ने खाने, अब बुढाबुढी हुनुभयो त्यही त हो नि।
बुढा हामीहरू अगाडि के बुढाबुढी हो, कति उमेरका भयो?
त तपाईँभन्दा अलि कान्छो हुनुहुन्छ होला,
धेरै नै कान्छो होला। कति भयो अहिले? कति 50 पुगे? पुगे होइन ना?
नाग्नुभयो।
ए ल ठिकै त हो भनेर साह्रै एकदम बाआमा खुसी हुनुहुन्छ। म यो क्षेत्रमा लाएर कोही आफन्त दुखी छन् जस्तो लाग्छ कि लाउनु बाबुले?
छैन, अब सबै अब भित्र मनबाट दुखी हुने कोही आफन्तीहरू त होलान्, त्यस्तो हो होइन, रिस डाहा गर्ने होइन, यसले गर्यो एकदम चल्यो, यसको नाम चल्यो भनेर कति कोही कोही फ्याट्टाफुट्टा आफन्तीले त गरेका होलान्, तर बाहिर चाहिँ त्यस्तो मलाई लाग्दैन, सबैले राम्रै व्यवहार गर्नुभएको छ।
आफूलाई चाहिँ अब जस्तै कोही सँगै पढेका साथी सङ्गीहरू डाक्टर भयो होला, इन्जिनियर भयो होला, जहाज उडाउने ड्राइभर भयो होला होइन?
हजुर हजुर,
बाबुलाई चाहिँ कलाकारिता लाएर उनीहरूले जस्तो प्रगति गर्न अलिक सकिनँ कि जस्तो कहिलेकाहीँ भान हुन्छ कि हुन्न?
मलाई त्यस्तो हुँदैन बुवा, किनभने उनीहरूलाई बरु कसैले चिनेका छैनन्। मलाई सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि जहाँ जहाँ जुन जुन देशमा हुनुहुन्छ ती सबैजनाले खुमन अधिकारी भनेर चिनिदिनु भएको छ होइन। त्यो नै ठुलो कुरा हो, पैसा मात्रै ठुलो कुरा होइन बुवा। पैसा मात्रै ठुलो कुरा हुन्थ्यो भने म पनि पढेर डक्टर हुन्थेँ होला, पाइलट हुन्थेँ होला, अथवा राम्रो कुनै देशमा गएर काम गर्थेँ होला, तर त्यस्तो लाग्दैन बुवा, मलाई यही क्षेत्रमा खुसी लाग्छ।
केही क्षेत्रमा खुसी। यदि बाबु कलाकारितामा आउँदै नभए के बन्थ्यो होला? ल
त्यो त भन्न सकिँदैन बुवा, यो क्षेत्र बाहेक अरू क्षेत्र म सोच्नै सक्दिनँ।
सोच्नै सकिन्न।
मलाई भगवान्ले जन्मिँदै यो गीत गाएर खा भनेर पठाएको, त्यसो हुँदा म केही भन्नु सोच्न सक्दिनँ।
साह्रै राम्रो ल बाबु। यो भन्ने बित्तिकै फेरि स्याङ्जालीलाई नभन्न जाली भन्ने गीत ठाउँको ठाउँ सुन्न मन लाग्यो मलाई। ल
बालाई धेरै गीत सुन्नु मन लाग्दो रहेछ।
एकदम ल बाबुको गीत चाहिँ सबै रमाइलो।
ए तिमी एक्लै छौ भन्ने थाहा पाएको, म स्याङ्जाको मायालु झापाको, स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली।
ल साह्रै राम्रो ल, अति राम्रो।
शब्द मैले गाउँदाखेरि शब्द शब्दमा बाको अभिनय सिन्दुरै हाली हाली गर्दाखेरि साह्रै रमाइलो लाग्यो झन् त्यहाँनिर
एकदम ल बाबुको गीत त मलाई सबै कण्ठै भएको नि, त्यही भएर एकदम राम्रो ल।
है।
अनि बाबुले लोकदोहोरी गाइन्छ, कहिलेकाहीँ मलाई फिल्मतिर नि गीत गाउन पाए हुन्थ्यो जस्तो लाग्छ लाउनु
हजुर, फिल्मको एक दुईटा गीतहरू मैले फिल्ममा सालेजु कौडाहरू गाएको छु होइन, बाहुन भाषीमा सालैजो कौडा गीतहरू भनेको यो सालैजो मगर गुरुङ समुदायमै चल्ने हुन्, बढी चल्ने हो।
मगर भाषाको बढी चल्ने हो।
सालैजो कौडा टाइपका गीतहरू धेरै गाएको छु बा। अनि अब नयाँ एक दुईटा फिल्ममा कतिपय गीतहरू गाउनलाई अफर आएको छ, मैले त्यो कम्पोज चाहिँ सुन्दैछु राम्रोसँग।
ए ल, होइन अचेल त फिल्ममा नि लोकदोहोरी टाइपका गीतहरू आउँछन्।
लोकदोहोरी नै अहिले फिल्म चाहिँ लोकदोहोरीले नै चलेको छ होइन। म चाहिँ त्यो भन्छु किनभने धेरै फिल्महरू अहिले जुन डान्सिङ बिटका गीतहरू सबै लोकगीतहरू फिल्ममा राखिएको छ, त्यसले गर्दा हामीले गाउँदा पनि एकदम राम्रो हुन्छ भनेर धेरैले त्यो तपाईँले गाइदिनुपर्छ भनेर पनि कतिपय यो सङ्गीतकारहरूले मलाई भन्नुभएको छ।
अनि बाबु धेरै गीत गाइयो होइन, अनि धेरै नानीहरूसित गाइयो, धेरैलाई नचाइयो, अनि अहिले फेरि आफै जुङ्गा नभए पनि हालेर नाचेको छ, त्यो कोठी सोठी गरेर आएर फेरि किन हो त्यस्तो?
हजुर, गाइयो नचाहियो।
अरूलाई नचाउनु मन नलाएर हो कि कसो?
अहिले यस्तो भयो बा, धेरै ठाउँमा जाँदाखेरि, धेरै देशमा कार्यक्रममा जाँदा सबैले अब तपाईँ आफै चाहिँ किन नगरेको, आफै अभिनय गर्नुहोस् न भनेर धेरै अफर आयो होइन। अनि फेरि मैले पनि एउटा ट्राई त गरौँ न भनेर ट्राई गरेको, धेरै राम्रो भयो बा। त्यो धेरैले मलाई एकदम बधाई छ, एकदम राम्रो गर्नुभएको छ भनेर भनिदिनु भयो, अत्यन्तै राम्रो भयो। त्यसले गर्दा सबैको यो अनुरोधलाई मध्यनजर गर्दाखेरि त्यो गीत गरे हो बा।
अनि अलि रुचाहन् के के त्योमा त्यो नाति केटोले देखाएको थियो, कति लाखौँले हेरिभ्याहन् भनेका छन्।
धेरै रुचा छन्, हेरिसके थुप्रै थुप्रै एकदमै देश विदेशबाट सबैले मलाई साह्रै राम्रो, आहा हो यस्तो, अझै अझै धेरै गर्दै जानु होला भनेर शुभकामना दिइरहनु भएको छ।
हुन्छ नि। अब बाबु चाहिँ कलाकार मान्छे, घरि अमेरिकातिर, घरि अस्ट्रेलियातिर, घरि कुवेततिर, घरि मलेसियातिर दौडे दौडै गर्नुपर्छ।
हजुर हजुर।
अब उता गएको बेला यता नेपालको कतिको माया लाउँछ कि उतै बसिरहँ जस्तो लाउँछ।
अब हामीलाई त यस्तो हुन्छ बा, हामी अब कामै गर्ने गरी जाने होइन, होइन जाने अब म्याक्सिमम् धेरै बस्यो भने चाहिँ त्यही 20-25 दिन बसेर त्यसपछि प्रोग्रामहरू त्यहाँका कार्यक्रमहरू सकेर फर्किने गर्दाखेरि अब त्यस्तो यादै आउने त होइन, तर नेपालको आफू जन्मेको ठाउँ, आफू जन्मेको घर, आफ्नो घर परिवार त अब जहाँ गए पनि माया त लागिहाल्छ, सम्झना त पर्यो होइन बा।
लाउँछ।
अब त्यही पनि नेपालमा गएर अब त्यस्तो लङ टाइमसम्म बसेको छैन होइन, छोटो समय बस्दाखेरि कार्यक्रम गरेर फर्किँदाखेरि रमाइलो हुन्छ।
ल हो त नि, ल ठिक छ। बाबुको विचार एकदम राम्रो छ। बुढो मान्छे बाबुसित गफ गर्दा साह्रै रमाइलो, अति रमाइलो लागिरह। अब यो
मलाई पनि रमाइलो लागिरहेछ अब हजुरबासँग यसरी भेटेर यसरी गफ गर्न, अब फेरि पाइएला नपाइएला होइन, फेरि धेरैचोटि गफ गर्नुपर्छ है बा।
फेरि बस्ने बाबुसित, बाबु घर गएर नि गफ गर्ने हो।
बस्ने हो, ल ल गर्ने हो बा, हस् हस्
अहिले चाहिँ यता भयो, बाबु घर गएर एकदम खाना खाएर रमाइलो तरिकाले गफ गर्ने हो।
हो गर्ने हो गर्ने हो।
बुढो मान्छे दमको रोगी छु, अलिअलि त्यो औषधि खाने पनि गरिरहेको छु फेरि होइन।
ए हजुर हजुर
बाबु गीत सुन्दा मलाई त्यो अघि गीत सुनेर त्यो नखाए नि हुन्छ जस्तो भइरहेको।
भइगयो।
त्यहाँदेखि डाक्टरले फेरि ल समयमै खानु है भन्ने छ के, त्यो भएर यसो एउटा गोली खान्छु, त्यो औषधि खाने बेला नुन लाग्छ।
ए अँ ए हजुर हजुर
बाबु यहाँ आइदिनु भयो, रमाइला कुराकानी गर्न पाइयो, रमाइला गीत सुन्न पाइयो, एकदम म पनि खुसी भएको छु।
हजुर
मभन्दा धेरै हाम्रा लाखौँ दर्शकहरू, हाम्रा लाखौँ आफन्तहरू खुसीले गदगद हुनुभएको छ।
हजुर
अझै कुराकानी गरिदिएदेखि त गीत गाइदिएदेखि सुन्न पाइन्थ्यो, हेर्न पाइन्थ्यो भन्नुभएको छ।
हजुर
फेरि अर्कोचोटि बाबुसित गफ गर्ने हो।
हजुर।
ल अब अन्तिममा फेरि बाबुको त्यो जुङ्गा हालेको गीत सुन्ने हो। ल ल
त्यो एल्बम रहेको छ तल परिन्न, सबैले हेरिदिनु होला। अहिले नयाँ गीत लाउरे फुली भन्ने पनि त्योभन्दा पछाडि आइसकेको छ नयाँ गीत होइन, त्यो गीत पनि हेरिदिनु होला। अहिले त्यही जुङ्गा हालेको गीत सानो टुक्का गाउन चाहन्छु। आफ्नो कामलाई घृणा गर्ने आफै पछि पर्छन्, राम्रो सोचाइ हुनेहरू राम्रै काम गर्छन्, खानालाई पाएसी भोकै मरिन्न, जाकेटा जा जुठा भाँडा मस्का, चल केटा चल जातो पनि दल, आफ्नो काम गरेर तल परिन्न, आफ्नो काम गरेर तल परिन्न।
ओहो, साह्रै राम्रो, ल अति राम्रो। यो एकदम शब्द पनि यहाँ सबैले बुझ्नुपर्छ।
हजुर
त्यही शब्दलाई मनन गरेर अगाडि बढ्यो भने भविष्यमा सफल पनि भइन्छ।
बुझ्नुपर्छ, हो हो
त्यस्तो शब्द कसले रचेको बाबु?
एकदम एकदम। यो शब्द चाहिँ रमिला नेउपानेले लेख्नु भएको छ होइन, त्यो भाका मैले बनाएको छु होइन, अनि हामी दुवैजना मिलेर।
ए हो, एकदम राम्रो। ल दुइटैको सोच अब लय भाका सबै शब्द सबै मिलिरहेको छ। ल एकदम खुसी लाग्यो त्यो गीत।
धेरै धेरै धन्यवाद। एकदम अहिले पछिल्लो समय अत्यन्तै राम्रो भइरहेको गीत हो। अनि त्यसपछि फेरि अर्को गीत नयाँ लाउरे फुली भन्ने पनि आइसकेको छ।
ल त्यो पनि सुन्ने हो। ल ल ल
बाले सबै गीत सक्नु नि भयो।
ल
बसिदेऊ न छेउमा आएर, बोल्ने मन छ नजरा जो धारा हेर न आँखैमा, ए लाहुरे फुली मायाको नाकैमा बसन काखैमा।
साह्रै राम्रो ल, अचम्म रमाइलो बाबुसित आज गफ गर्न पाएर।
हजुर,
बुढो मान्छे अब छुट्टिन पर्यो, एकदम रमाइलो लाग्यो, फेरि पनि बसेर गफ गर्ने हो।
अब बासँग छुट्टिने मन थिएन मलाई पनि होइन, धेरै गफ गर्दै जाँदाखेरि मलाई पनि आनन्द आयो। पहिलाका मेरो घरको बुवा को पनि धेरै झल्को आयो होइन, हजुरसँग गफ गर्न पाउँदा अत्यन्तै रमाइलो भयो। बा बोलाइदिनु भयो, खुसी लाग्यो। Thank you, तपाईँलाई धेरै धेरै धन्यवाद।
बाबुले आइदिनु भयो, धेरै धेरै धन्यवाद छ, आशीर्वाद छ। यस्तै गरी सफलताका चुचुरोलाई चुम्दै जानु होइन।
हजुर हजुर,
नेपालमा एकदम राम्रो गायक, नम्बर 1 गायक, सबैभन्दा राम्रो। अब जहाँ कार्यक्रम भयो नि उहाँलाई छुटाउने हुन्न, दर्शकहरूले मन पराउँ।
अहिले कार्यक्रममा पनि निकै निकै जहाँ जहाँ कार्यक्रमको आयोजना भएको छ त्यो ठाउँबाट मलाई कार्यक्रम एकदम प्याक छु म अहिले। अब पछिल्लो समयमा अझै राम्रो भइरहेको छ, सबैले मन पराउनु भएको छ। अझै पनि यस्तै माया गर्दै जानु होला सबैले, बाले पनि मन पराउँदै जानु होला, मेरा गीत सुन्दै जानु होला है,
मैले एकदम सुन्छु, बाबुलाई आशीर्वाद छ। फेरि पनि यस्तै गरी हामी भेट्छौँ, रमाइलो गर्छौँ।
गर्छौँ।
अब चाहिँ छुट्टिनु पऱ्यो घरतिर, बा आमा सबैलाई ल।
हजुर,
हाम्रो उहाँ काठमाडौँमा भेट भएको थियो हरेराम हरेकृष्ण अधिकारी बा, उहाँ हाम्रो पहिला नवलपरासीको बा।
यो हरे हरे राम हरे कृष्ण दुइटै न, यो हरे राम पनि हरे कृष्ण पनि किन राखेको बा नाम?
यो भगवान्लाई मान्ने मेरो बा आमा, बाबुको बुढो हजुरबा हजुरआमा के, मेरो बा आमाले पनि भगवान्को पूजा गरिरहेर पाएको रहेछ मलाई, त्यही भएर ल भगवान्कै नाम राख्ने भन्दा आमाले भन्ने होइन हरेराम राख्नुपर्छ भन्ने, होइन हरे कृष्ण राख्नुपर्छ भने बाबुले जिद्दी गर्ने, ए त्यो जिद्दी गर्नुभन्दा दुइटैको मिल्न पर्छ भने मिलाउँदाखेरि मेरो नामै तिन हलको मेलै छ मेरो नाम अधिकारी।
ए हजुर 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 हजुर, ए हजुर, ए हजुर हजुर, हरे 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 राम हरे कृष्ण अधिकारी।
ल यस्तो त्यही भएर लामो भयो बाबु।
हजुर,
ल एकदम खुसी लाग्यो बाबु, फेरि फेरि भेटौँला अहिले।
हस्, धन्यवाद बुवा, मलाई पनि बोलाइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। अनि सम्पूर्ण दर्शक श्रोताहरूलाई यस्तै माया गरिदिनु होला, धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
हस् ल धन्यवाद छ। ल लौ त बाबै बुढो मान्छे, अब यो कुराकानी के कस्तो लाग्यो? अत्यन्तै चर्चित अहिलेको समयमा सबै दर्शक श्रोताहरूको मन जित्न सफल गायककार बाबु, पछिल्लो समय नाच्ने हिरो पनि बनिएका छन्, जोगा हालेर नाचेका छन् गायकार प्लस मोडल कि के के भन्छन् इङ्ग्लिसमा हो। त्यस्तो बाबुसँग रमाइलो गफगाफ गरियो, के कस्तो लाग्यो? अब यो नेट युट्युबबाट हेर्नेलाई लाइक सब्सक्राइब के के जाति त्यो इङ्ग्लिसमा त्यो के के भन्छन् त्यो सबै जानेकाले गर्नुहोला, अब नजानेकाले अब टिभीबाट हेर्ने हो, एफएमबाट सुन्ने हो। ल यति भन्दै म बुढो मान्छे हरेराम हरिकृष्ण अधिकारी पनि अर्को साता फेरि यस्तै रमाइलो मान्छेलाई लिएर आउने बाचा गर्दै बिदा हुनु पऱ्यो। लौ त लौ नारायण।